नमस्ते। विगत चाहिँ मैले कविता लिएर योपालि पनि उपस्थित भएको छु र तपाईहरुले जे जस्तो माया गर्नुभएको छ र अझ त माया रहिरहनेछ र यदि मेरोमा कुनै कमी कमजोरीहरू रहेको छ भनेदेखि त्यसलाई निराकरण गर्नको निमित्त तपाईहरुले सही सल्लाहहरू दिनुहुनेछ र ती सल्लाहहरू मार्फतबाट म अझ आफ्नो कमीलाई नडोहोर्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आजको मेरो कविताको शीर्षक छ इतिहास कोर्नेछन्। इतिहास कोर्नेछन्। निर्लज्ज कानुन मिच्नेहरू शासक छन्। पीडा छ, यस्तै छ। निर्लज्ज कानुन मिच्नेहरू शासक छन्, सुशासनको पाठ पाठ घोकाउँछन्। आगत विगतका नजिर केस्रा केस्रा केलाउँछन्। नैतिकता सुशासनका परिभाषा दिन्छन्, नम्र मृदुल आवाजमा उच्च ठहरिन्छन्। रोक्छन्, छेक्छन्, कानुन ठेली लेख्छन्, जनमतको अनादरमा फेरि यी लेख्छन्। बिउटिएका जनआशा, बिउटिएका जनआशा, उष्ण उभारका जनआवाजहरू, तिलाञ्जली दिलाउनु छ जनशक्तिहरू। बुढो बाघ गर्जनमै, बुढो बाघ गर्जनमै तर्साउनु थर्काउनु लडाउनु छ। बुढो बाघ गर्जनमै तर्साउनु थर्काउनु लडाउनु छ। निभ्न लागेका मैनबत्तीको ज्योतिमा, निभ्न लागेको मैनबत्तीको ज्योतिमा थाहा छ, थाहा छ, बलपूर्वक बल्ने चाहनाहरू। निभ्न लागेको मैनबत्तीको ज्योतिमा, निभ्न लागेको मैनबत्तीको ज्योतिमा थाहा छ, बलपूर्वक बल्ने चाहनाहरू। धिपधिपमै उज्यालिएका ज्योतिहरू, धिपधिपमै उज्यालिएका ज्योतिहरू, खोटल खाटलमा थोपा खोज्नेहरू, खोटल खाटलमा थोपा खोज्नेहरू। निर्लज्ज गणपूरक खेल भएको छ यहाँ, निर्लज्ज गणपूरक खेल भएको छ यहाँ। दामेका छामेका हामेका मतले जितेकाहरू, दामेका छामेका हामेका मतले जितेकाहरू एक भएका छन् रे।
रवि लामिछाने यहाँ ढोका खुला
यो ताजा लेखेका, यो ताजा लेखेका अर्का टेढा आँखा लाउँछन्
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो।
उम्मेदवारी नपाउनु वैधानिक छ भनेर
स्वार्थका, अर्का टेढा आँखा लाउँछन् स्वार्थका। दुई जिब्रो बराबर यिनले ल्याएका, दुई जिब्रो बराबर यिनले ल्याएका, यिन कुरा साँचो हो भन्दै थिए।
उम्मेदवारी सदर गरेको अनि चुनाव लड्दा अत्यधिक द्वारा न्यायको हत्या गरेर यो ठाउँमा खोज्नेहरूबाट मैले यसको जवाब माग्नेछु।
कोसेलीले भरेछ, कोसेलीले भरेछ, दस्दै साक्षी प्रमाण आफै बसेछ, दस्दै साक्षी प्रमाण आफै बसेछ।
एकताका पछि आएर पक्षको मात्र होइन, अदालतले विपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजेको छ।
होइन कुरा साँचो हो भन्दैछन् रे, होइन कुरा साँचो हो भन्दैछन् रे। लेखेकाले देखे फेरि लेख्दैछन् रे, लेखेकाले देखे फेरि लेख्दैछन् रे। पाएर पद आँखा नै रटन्दो भए रे, पाएर पद आँखा नै रटन्दो भए रे। बग्नुपर्ने अर्कै बिचरा बगेछन्, बग्नुपर्ने अर्कै बिचरा बगेछन्।
तिनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, तर मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या।
निराशा आक्रोशितलाई उछालेछन्, राष्ट्र अपमानमै गोली दागेछ फेरि, राष्ट्र अपमानमै गोली दागेछ फेरि।
मुटु भएको एउटा सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो, कुनै एउटा चिर्के चराको छाती भएको मान्छेले फाइल खोल्यो।
शक्ति आडमा, शक्ति आडमा यो रेडियो नेपाल हो बोलेछ, यो रेडियो नेपाल हो बोलेछ। यिनका यन्त्र कति स्वतन्त्र बडा, यिनका यन्त्र कति स्वतन्त्र बडा,
तिनकुने घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी
कुनै कमजोरी भएको छैन।
हो होइन थाहा भएन,
त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको
भने बाटा हिँड्दैछन् भन्ने
हो होइन थाहा भएन।
होइन।
न कारण न यथार्थता सक्यो, न कारण न यथार्थता सक्यो।
सिलसिलेवार प्रयोग भएको हो। त्यहाँको हटिने कमान्डर, फिल्डमा खटिने कमान्डरले त्यहाँ गरेकै हो, गर्नु पनि पर्थ्यो।
त्यो वातावरण धमिल्याउने र त्यसलाई हिंसात्मक बनाउने काममा तपाईँहरू डिजाइन हुनुहुन्थ्यो।
मैले भने धन्यवाद, मैले भने धन्यवाद, निलो सफा वर्दीको शान भो।
एउटा घरको छतमा बसेर म्याद सकिएको अश्रु ग्यास।
सत्य सेवा
मञ्चमा ताकेर
होइन, त्यो सबै ब्लेम लगाउने विषय हो, त्यो कुनै छैन।
सुरक्षणम गौरव गान भो, सत्य सेवा सुरक्षणम गौरव गान भो।
तपाईँहरूले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो,
फेरि लेख्छन् अर्को अध्याय
मेरा विरुद्ध
कुनै पनि माननीय मन्त्रीजी
यहाँ, फेरि लेख्छन् अर्को
नियोजित र
यदि कुनै
अध्याय यहाँ, विष
षड्यन्त्रमूलक
अनुसन्धानको घेरामा आउनुभयो,
बमन यिनी
ढङ्गबाट
यदि प्रश्न उठ्यो,
डसे छन् फसे छन्,
झुट्टा प्रचारबाजी गरिरहेको
राज्यको कुनै सक्षम निकायले यदि
विष बमन यिनी डसे छन् फसे छन्, अपिल
म सबैलाई
अनुसन्धान गर्नुपर्ने स्थिति
छ न्याय पाइन्छ यहाँ,
के आग्रह गर्न चाहन्छु भने
भयो भने त्यस्तो माननीय मन्त्रीजी
अपिल छ न्याय पाइन्छ यहाँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको
मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न,
सकुन्ज्याल घुमाएकै हो
उद्घाटन
त्यसकारण उहाँले राजीनामा
डाउहरू,
भिजिट
गर्नुपर्छ भन्ने कुरा पनि हामी।
सकुन्ज्याल घुमाएकै हो डाउहरू, खालले नै धोका दियो के गरौँ, खालले नै धोका दियो के गरौँ।
भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु भनेर।
सुन्दैछु सुन्दैछु सुन पानीले आमन्त्रण गर्दैछु, सुन पानीले आमन्त्रण गर्दैछु। मृदभाषीमा लेखेका नजिरहरू, मृदभाषीमा लेखेका नजिरहरू, नैतिकताको आगोले जल्यो रे, नैतिकताको आगोले जल्यो रे।
अब यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय मागेको छु।
लेख्ने मान्छे मरे, लेख्ने मान्छे मरे, कसले लेख्छ रे?
अरू विस्तृत कुरा म प्रतिनिधि सभामा छलफल गर्छु।
लेख्ने मरे केही छैन, लेख्ने मरे केही छैन। देख्ने लेख्ने सुन्ने भन्ने छन्, देख्ने लेख्ने सुन्ने भन्ने छन्, गर्नेछन् आधुनिकतामा इतिहास कोर्नेछन्, आधुनिकतामा इतिहास कोर्नेछन्। स्टन गरी गरी जेल खोज्नेछन्, स्टन गरी गरी जेल खोज्नेछन्, गोहीका आँसु झार्नेलाई कोच्नेछन्, गोहीका आँसु झार्नेलाई कोच्नेछन्। मेरो यो कविता तपाईहरूलाई के कस्तो लाग्यो र यी कविताहरूले तपाईहरूलाई कुनै केही कुराहरूमा खड्किएको छ र यसलाई सुधार्नु पर्ने छ भनेदेखि तपाईहरूले पक्कै पनि औँलाइदिनुहुनेछ र मैले सुधार्न पाउनेछु भन्दै म आफ्नो यो कविता यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, जय नेपाल।